आदरणीय दर्शकबिन नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। रिपोर्टिङ क्रममा पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिका वाडा नम्बर 32 टेढा चौकमा, टेढा गाउँमा आइसकेको छ। आदरणीय दर्शकबिन, तपाईँ प्रत्यक्ष हेर्न सक्नुहुन्छ, मेरो जुन पछाडि छ त्यो टावर लाइट, सडक लाइट पनि भनिन्छ। तर यो माननीय प्रदीप यादवको बजेटबाट यो टावर लागिएको र बनिएको हो। जुन बेला बन्यो थियो यहाँका टेढाका बासिन्दाहरू, यहाँका जनताहरू धेरै नै खुसी थिएन। र अहिले लगभग यो 6 महिनादेखि 6-7 महिनादेखि यो टावर लाइट बिग्रेको अवस्थामा छ आदरणीय दर्शकबिन। र यहाँका समाजी, यहाँका व्यक्तित्वज्यूहरूले, यहाँका समाजसेवीहरूले र यहाँका अगुवाहरूले भनिरहनु भएको छ, म बारम्बार वीरगञ्ज महानगरपालिका मेयर राजेश मानज्यूले पनि भनिसकेका छौँ, प्रदीप यादवजीले पनि भनिसकेका छौँ, माननीय प्रदेश सभासद रहबर अन्सारीजीले पनि हामी भनिसकेका छौँ, तर उहाँको तर्फबाट कुनै सुनवाई छैन।
इ टावर लाइट बरल त बहुत अजोर भइल, बहुत खुशी लागल। ए बेरा इ टावर लाइट अपने से झर गइल। सब नेता लोग से कहाइल, कोई नेता आज ले एकरा के ठीक ना करा सकल। रोहबर से भी कहाइल, प्रदीप यादव से कहाइल, राजेश मान से कहाइल, कोई एकर वास्ता नहीं खेले। अन्हार बा, ए बेरा सांप गोजर के दिन बा, चोर डकैती के समय बा, लोग वास्ता नहीं करत। एकर बनावल बहुत जरूरी बा।
टावर लाइट 6-7 महीना से बिगड़ल बा आ सब नेता लोग के कह देल गइल, कोई नेता नहीं खे बनावत। प्रदीप यादव बनैलन तो उनकरो ध्यान नहीं खे, रहबरो अंसारी से बात कहल बा, राजेशो मान से कहल बा, अब केकरा से कहल जाई जे बनी। अन्हार बा तो पर लोग के ध्यान नहीं खे, खाली वोट मांगे के बेरा ध्यान होला।
गांव घर के बत्ती ह, ओजोर रहेला, ठीक रहेला। सांप गर्मी के टाइम बा, चोर चारी के ना डर रहेला, पूरा ओजोर रह जाला। इतना दूर भर में टेंशन ना रहेला। कौनो रात के आदमी आवेला जाला त लौकेला सब आदमी नहीं के बरत।
बाराको जितपुरदेखि ठोरीसम्म यो हाइवे सडक पर्साको लाइफ लाइनको रूपमा यो सडकलाई लिने गरिन्छ आदरणीय दर्शकवृन्द। र यस क्रममा आज हामी वीरगञ्ज महानगरपालिका वाडा नम्बर 32 का दृश्य हेरेका छौँ। त्यस्तै गरी हामी अलिकति अगाडि बढ्यौँ त मिलन चौक भन्ने छ। वीरगञ्ज महानगरपालिका वाडा नम्बर 31 मा पर्ने यो मिलन चौक हो आदरणीय दर्शकवृन्द। यहाँ पनि एउटा टावर लाइट लगाइएको छ आदरणीय दर्शकवृन्द। प्रदीप यादवको बजेटबाट त्यो पनि अवस्था यस्तै छ। 7 महिनादेखि यो पनि बन्द छ, यो पनि बिग्रेको छ। कहिले मर्मत सम्भार हुन्छ थाहा छैन। यहाँका जनताहरूले ठुलो गुनासो गरेका छन्।